योभन्दा अगाडिको क्लासमा हामीहरूले एकाउन्टिङ फर ओभरहेड कस्टिङको basic concept, accounting for overhead कस्टिङसँग जोडिएका फर्म्याट एवं फर्मुलाहरूको साथसाथै एकाउन्टिङ फर ओभरहेड कस्टिङबाट फाइनल एक्जाममा सोधिएका केही 10 मार्क्सका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकेका थियौँ। आजको क्लासमा हामीहरू फेरि एकपटक यही च्याप्टर यानि कि एकाउन्टिङ फर ओभरहेड कस्टिङबाटै फाइनल एक्जाममा सोधिएका अतिरिक्त न्युमेरिकल प्रब्लमलाई सल्भ गरेर यो च्याप्टरलाई अझ विस्तृत रूपमा बुझ्ने कोसिस गर्नेछौँ, जसमा आज हामीहरू लिनेछौँ 2072 क्वेसन नम्बर 11 को प्रब्लमलाई। ल, यहाँदेखि अगाडिका प्रब्लमहरू चाहिँ हामीहरूले योभन्दा अगाडिकै क्लासमा सल्भ गरिसकेका छौँ। अब 2072 क्वेसन नम्बर 11मा हामीहरूलाई के भनेको छ त भनेदेखि XYZ company is a manufacturing company having three production department। यो XYZ भन्ने चाहिँ एउटा म्यानुफ्याक्चरिङ कम्पनी रहेछ, उत्पादनशील कम्पनी रहेछ, सामान उत्पादन गर्ने कम्पनी रहेछ होइन। यसको जम्मा तिनवटा प्रोडक्सन डिपार्टमेन्ट छन् अरे क्या। सामान उत्पादन गर्नका लागि विभिन्न विभागहरू छुट्याएको हुन्छ, त्यसलाई नै डिपार्टमेन्ट भनिन्छ क्या। प्रोडक्सन उत्पादन गर्नको लागि बनाइएका डिपार्टमेन्टहरूलाई प्रोडक्सन डिपार्टमेन्ट भनिन्छ। ABC भनेर दिएको रहेछ, यहाँनिर देखाएकै छ प्रोडक्सन डिपार्टमेन्ट ABC अनि सर्भिस डिपार्टमेन्ट एक्स र वाइ भनेकै छ, सर्भिस डिपार्टमेन्ट दिएकै छ। The operating condition of a department are भनेर हामीलाई यहाँनिर दिएको छ, आर एज गिभन बिलो भनेर यो अपरेटिङ कन्डिसन चाहिँ तल दिएको छ अरे भन्दैछ। र यसको आधारमा हामीलाई a statement showing overhead distribution to production and service department भनेको छ क्या। स्टेटमेन्ट सोइङ ओभरहेड डिस्ट्रिब्युसन क्या, ओभरहेड भनेको सहायक यानि कि अप्रत्यक्ष खर्चहरूको विवरण चाहिँ अथवा वितरण चाहिँ कसरी भएको छ त प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टमा, त्यो देखाउनु भन्दैछ। अब हामीहरूले अगाडिकै क्लासमा के डिस्कस गरिसकेका छौँ भनेदेखि यो एकाउन्टिङ फर ओभरहेड कस्टिङबाट फाइनल एक्जाममा प्रब्लम सोद्धाखेरि हामीहरूलाई यसरी नै सोध्छ क्या, ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउनु भन्छ होइन, अथवा यसरी नै overhead distribution to production and service department, production र सर्भिस डिपार्टमेन्टमा कसरी ओभरहेडको डिस्ट्रिब्युसन भएको छ त्यो पत्ता लगाउनु भन्छ। जे भने पनि सबैभन्दा सुरुमा हामीले गर्ने भनेको ओभरहेड डिस्ट्रिब्युसन समरी हो क्या। सुरुमा हामीले एउटा ओभरहेड डिस्ट्रिब्युसन समरी बनाउनुपर्छ, जसमा आइटम अफ ओभरहेड यानि कि उत्पादनको प्रक्रियामा भएका सहायक खर्चहरू अथवा अप्रत्यक्ष खर्चहरूलाई यहाँनिर लेख्नुपर्छ। Basis and ratio of apportionment भनेर लेख्नुपर्ने हुन्छ। बेसिस के हो त? त्यो सहायक खर्च यानि कि अप्रत्यक्ष खर्च, इन्डाइरेक्ट कस्टहरूको बेसिस लेख्नु पर्यो। टोटल ओभरहेड यहाँनिर लेखिन्छ होइन। प्रोडक्सन डिपार्टमेन्ट ABC दिएकै छ, सर्भिस डिपार्टमेन्ट एक्स र वाइ भइहाल्यो होइन। यो दुईवटा दिएको छ नि त अहिले हामीलाई सर्भिस डिपार्टमेन्ट। अब सबैभन्दा सुरुमा त हामीहरूले यहाँनिर डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेसहरू, प्रत्यक्ष खर्चहरू के के दिएका छन् त्यसलाई लेख्नुपर्छ। यो क्वेसनमा के भनेको छ? एउटा डाइरेक्ट मेटेरियल भनेर दिएको छ, अर्को डाइरेक्ट वेजेस भनेर दिएको छ। सबैभन्दा सुरुमा डाइरेक्ट एक्सपेन्सेस जतिलाई लेख्नुपर्ने हुन्छ होइन। यहाँनिर आयो हामीहरूको डाइरेक्ट मेटेरियल, डाइरेक्ट मेटेरियल भनेर आयो। सबैभन्दा सुरुमा प्रत्यक्ष खर्चहरूलाई लेखिदिने होइन। के के दिएका छन् सबै डाइरेक्ट एक्सपेन्सेसहरू। डाइरेक्ट एक्सपेन्सेसको बेसिस हुँदैन, यो जहिले पनि एक्चुअल हुन्छ, एक्चुअल अथवा एलोकेटेड भनेर लेख्ने हो होइन। यो डाइरेक्ट एक्सपेन्सेसहरूको चाहिँ सर्भिस डिपार्टमेन्टमा भएको खर्चलाई मात्रै लेख्नुपर्ने हुन्छ, जुन हामीले अगाडिको क्लासमा पनि डिस्कस गरेका थियौँ। डाइरेक्ट मेटेरियल कति दिएको छ त सर्भिस डिपार्टमेन्टमा? 2500 र 1500 दिएको रहेछ। सर्भिस डिपार्टमेन्टमा यहाँनिर 2500 भइहाल्यो होइन, 2500, अनि यहाँनिर कति भयो? 1500 भयो। 2500 र 1500ले टोटल कति हुन्छ त्यही सर्भिस डिपार्टमेन्टको लागि जोडेर हामीले टोटल ओभरहेडमा राख्नुपर्ने हो। डाइरेक्ट मेटेरियलदेखि अर्को हामीलाई के पनि दिएको छ? डाइरेक्ट वेजेस पनि दिएको रहेछ। ल, यो पनि लेखिहाल्यौँ हामीले डाइरेक्ट वेजेस पनि। जति पनि डाइरेक्ट छन् नि तिनीहरूको बेसिस केही पनि हुँदैन, यो आफैमा बेसिस लेख्नु पर्दैन क्या, त्यो प्रत्यक्ष रूपमा भएको खर्चहरू हो नि त, एक्चुअल भइहाल्यो। अब डाइरेक्ट वेजेसको पनि सर्भिस डिपार्टमेन्टमा 1500 र 2500 दिएको रहेछ, 1500 र 2500 दिएको रहेछ। ल, 1500 र 2500ले कति हुन्छ टोटल? 4000 हुन्छ। यहाँ आएर 4000 लेख्न सकिहाल्यौँ, यो ड्यास भयो। अब यहाँभन्दा पछाडि अरू अब फेरि अर्को डाइरेक्ट एक्सपेन्सेस भनेर दिएको हुन्छ क्या। यहाँनिर जाने भनेको सुरुमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट वेजेस अनि अदर डाइरेक्ट एक्सपेन्सेसहरू दिएको हुन्छ। त्यो डाइरेक्ट एक्सपेन्सेसहरू हामीलाई यहाँनिर अरू दिएको छैन, दुईवटा मात्रै भयो। अब overhead, the overhead extracted from the books of a company are as under भनेर ओभरहेडहरू दिएको छ। बिल्डिङ रेन्ट भनेर दिएको रहेछ ओभरहेडहरू। अब बाँकी रहेका ओभरहेड लेख्नुपर्छ क्या। जति पनि डाइरेक्टहरू छन् त्यो डाइरेक्ट एक्सपेन्सेसहरूलाई लेखिसकेपछि अब ओभरहेडहरूलाई लेख्नुपर्छ। ओभरहेडमा हामीलाई दिएको रहेछ बिल्डिङ रेन्ट भनेर दिएको रहेछ, बिल्डिङ रेन्ट, बिल्डिङ रेन्ट भइहाल्यो। बिल्डिङ अब रेन्टको चाहिँ बेसिस लेख्नु पर्यो क्या। यसको बेसिस के हो त? रेन्ट भनेको एरिया अकुपाइड, जति एरिया छ होइन हो त्यसकै आधारमा हामीले तिर्नुपर्ने हुन्छ क्या, भाडा चाहिँ त्यसकै आधारमा तिर्नु पर्यो। एरिया इन स्क्वायर फिट भनेर दिएकै छ, एरिया इन SQFT भनेर दिएको रहेछ होइन। बेसिस यो भयो। अब यसको यो एरिया इन SQFT को रेसियो पनि निकाल्नु पर्यो। कति कति दिएको छ हामीलाई? 400, 300, 500, 300 र 500 भनेको सबै यो दुईवटा जिरो हटाइदिउँ भनेदेखि बाँकी कति रहन्छ? 4 3 5।
3 5 रहन्छ, त्यही सानो क्रम हुन्छ हैन। हामीले योभन्दा अगाडिको क्लासमा पनि यो रेसियो निकाल्ने त सिकेका थियौँ हैन, फेरि पनि हामीहरू डिस्कस गर्दै जान्छौँ। कति दिएको छ एरिया इन? 400, 300, 500, 300 र 500। 400, 300, 500, 300 र कति दिएको रहेछ? 500 हो। 400, 300, 400, 300, 500, 300 र 500 दिएको छ। दुईटा जिरो, दुईटा जिरो, दुईटा जिरो, दुईटा जिरो, दुईटा जिरो काटिन्छ, 4 3 5 3 5 आउँछ हैन। 4 3 5 3 5 यसरी हामीले रेसियो लेख्नुपर्ने हुन्छ। 4 3 5 3 5 भनेर यसरी लेख्नुपर्ने हुन्छ हैन। अब यो बिल्डिङ रेन्ट कति दिएको छ त टोटल उतापट्टि लेखिदिने। बिल्डिङ रेन्ट हेरौँ त जम्मा 12,000 दिएको रहेछ। यहाँनिर हामीहरू 12,000 लेखिहाल्छौँ। अब यो 12,000 मध्ये उतापट्टि बाँड्नु पर्यो क्या। कसरी बाँड्ने त भनेदेखि यसलाई यो टोटलले भाग गर्ने, 4 5 7 8 9 10, 10 5 15, 15 5 20 हुन्छ। 12,000लाई 20ले भाग गरिदिने। 12,000 डिभाइडेड बाई 20 गर्दाखेरि 600 आउँदो रहेछ। 600 इन्टु 4, 6 चौको 2400 होला हैन, 6 तिया 1800 होला, 6 पञ्चे 3000 होला हैन, 6 तिया 1800 होला, फेरि 6 पञ्चे 3000 होला। हो यसरी हामीले उतापट्टि बाँड्नुपर्ने हुन्छ। यहाँभन्दा पछाडि अर्को डिप्रिसिएसन दिएको रहेछ। डिप्रिसिएसनको त डिप्रिसिएसन काट्ने भनेको त भ्यालु अफ एसिड्स हो। एसिड्सको जति छ भ्यालु त्यही अनुसार डिप्रिसिएसन काट्दै जानुपर्ने हुन्छ। त्यही भएर डिप्रिसिएसनको बेसिस भनेको भ्यालु अफ एसिड्स हुन्छ। यहाँनिर भनेको छ नि capital in value of assets भनेको छ नि, capital in value of assets भयो ल। एसिड्सको भ्यालु जति छ त्यही अनुसार हामीले डिप्रिसिएसन काट्नुपर्ने हुन्छ। म चाहिँ यहाँनिर लेखिदिन्छु भ्यालु अफ एसिड्स भनेर मात्रै लेखिदिन्छु ल। अब भ्यालु अफ एसिड्सको के लेख्नु पर्यो? रेसियो पनि लेख्नु पर्यो क्या। बेसिस लेखिसकेपछि त्यसको रेसियो, जुन बेसिस लेखेको छौँ त्यसको रेसियो निकाल्नु पर्यो। अब भ्यालु अफ एसिड्स कति कति दिएको रहेछ? लाखमा दिएको रहेछ, 30, 40, 15, 5 र 10 दिएको रहेछ। अब यसको रेसियो निकाल्नु ल। त्यो लाख फेरि गरिराख्नु पर्दैन क्या, जिरो थपेर लाख बनाइराख्नु पर्दैन, जति दिएको छ त्यसको आधारमा निकालिदिने। कति कति दिएको छ? 30 दिएको रहेछ, 40 दिएको रहेछ, अर्को 15, 5 र 10 दिएको रहेछ, 15, 5 र 10 दिएको रहेछ। सबैलाई काट्ने भनेको 5ले जान्छ क्या। 5 दुना 10, 5 एकान 5, 5 तिया 15, 5 आठा 40, 5 छका 30 भनेको कति आउँदो रहेछ? 6 8 3 1 2। अब यहाँभन्दा सानो बनाउन सकिँदैन, त्यही भएर यही नै हामीहरूको रेसियो भयो। यहाँनिर ल्याएर लेखिदिन्छौँ 6 8 3 1 र कति दिएको रहेछ? 2 दिएको रहेछ। अब यो डिप्रिसिएसन कति दिएको छ त त्यो लेख्नु पर्यो। डिप्रिसिएसन दिएको छ 10,000 दिएको रहेछ। डिप्रिसिएसन यहाँनिर आयो हामीहरूको 10,000। अब यो 10,000लाई यो टोटलले भाग गर्ने, 8 छले 14, 15 16 17, 18 19 20 हुँदो रहेछ। 10,000लाई 20ले भाग गरिदिने, 10,000लाई 20ले भाग गरिदिने गर्दा 500 आउँदो रहेछ। 500 इन्टु 6, 6 पञ्चे 3000, 500 इन्टु 8, 8 पञ्चे 4000 हैन, 500 इन्टु 3 कति आउँछ? 1500। 500 इन्टु 1 कति आउँछ? 500। 500 इन्टु 2, 500 दुना कति आउँछ? 1000 आउँछ हैन। यो त सबै हामीले अगाडि सिकेकै जस्तो छन् हैन, त्यस्तो गाह्रो खालको केही पनि छैन। डिप्रिसिएसनदेखि अर्को स्टोर ओभरहेड भनेको छ क्या, स्टोरमा भएको खर्च क्या, स्टोर ओभरहेड। अब स्टोरमा राख्ने भनेको त मेटेरियल हो नि त, त्यही भएर हामीले जति धेरै मेटेरियल राख्यौँ त्यही अनुसारको खर्च देखिने हो क्या स्टोरमा भनेको। त्यही भएर स्टोर ओभरहेडको बेसिस भनेको जहिले पनि डाइरेक्ट मेटेरियल हुन्छ ल। डाइरेक्ट मेटेरियल, मेटेरियलको बेसिसमा हामीहरूको स्टोरमा खर्च हुने गर्छ क्या। जति धेरै मेटेरियल राखेको छ त्यही अनुसार त्यसलाई व्यवस्थापन गर्नका लागि खर्च तिर्नुपर्ने हुन्छ, खर्च लाग्ने हुन्छ क्या। त्यही भएर स्टोर ओभरहेडको बेसिस भनेको जहिले पनि डाइरेक्ट मेटेरियल हो। स्टोर भन्ने बित्तिकै सम्झिनु पर्यो, स्टोरमा राख्ने भनेको त मेटेरियल हो। त्यही भएर स्टोर ओभरहेड, स्टोरमा खर्च हुन्छ भने के को कारणले गर्दा? डाइरेक्ट मेटेरियलको कारणले गर्दा। जति धेरै हामीले ल्याएर मेटेरियल राखेका छौँ त्यही अनुसारले खर्च हुन्छ, त्यही भएर डाइरेक्ट मेटेरियलको बेसिसमा हुँदो रहेछ भनेर त्यसरी बुझ्दा भयो क्या। अब यो डाइरेक्ट मेटेरियल बेसिस लेखिसकेपछि यसको रेसियो निकाल्ने। डाइरेक्ट मेटेरियल कति कति दिएको छ? 2000, 3000, 4000, 2500 र 1500 दिएको रहेछ। अब यसको पनि रेसियो निकालिदिने। 2000, 3000, 4000, 2000, 3000, 4000, 2500 र 1500 दिएको छ। 2500 र कति दिएको छ? 1500। सबैबाट दुईटा जिरो त काटिहाल्यो, दुईटा जिरो, दुईटा जिरो, दुईटा जिरो। बाँकी कति रह्यो? 20, 30, 40, 25 र 15 रह्यो होइन। बाँकी कति हुन्छ? 5 तिया 15, 5 पाँचे 25, 5 आठा 40, 5 छका 30, 5 चौको 20। अब योभन्दा सानो क्रममा हामीहरू लान सक्दैनौँ। अब हामीहरूलाई एक्जाममा धेरै अप्ठ्यारो भयो, कहिलेकाहीँ झुकिन पनि त सक्छौँ, सानो क्रमै हामीहरूलाई यही पनि त लाग्न सक्छ। त्यही भएर यही रेसियो राख्यो भने पनि मिस्टेक हुँदैन ल। 20:30:40:25:15 राख्यौँ भने पनि मिस्टेक हुँदैन। तर यसरी सानो क्रममा लग्यौँ भनेदेखि हामीलाई गर्नका लागि सजिलो हुन्छ। 4 6 8 5 3 हुँदो रहेछ ल। 4 6 8 5 र 3 हुँदो रहेछ। यसरी हामीले रेसियोमा कन्भर्ट गरिदिने। अब स्टोर ओभरहेड कति दिएको छ त? यहाँनिर हेरौँ त, स्टोर ओभरहेड होइन, स्टोर ओभरहेड 26,000 दिएको रहेछ।
यहाँनिर 26,000 भइहाल्यो, 26,000। अब यो 26,000लाई यो रेसियोको टोटलले भाग गरिदिने, कति आउँछ त? 6 4 10, 10 8 18, 19 20 21, 21 र 5ले 26 आउँदो रहेछ। 26,000लाई 26ले भाग गर्दा 1,000 आउँछ। अब 1,000 इन्टु 4 कति हुन्छ? 1,000 इन्टु 4 4,000, 1,000 इन्टु 6 6,000, 1,000 इन्टु 8 8,000 होइन, 1,000 इन्टु 5 5,000 भइहाल्यो, 1,000 इन्टु 3 3,000 भइहाल्यो। हो, यसरी हामीले लेख्नुपर्ने हुन्छ। यो स्टोर ओभरहेडको पनि सक्यो। यहाँभन्दा पछाडि हामीलाई के दिएको छ? लाइटिङ दिएको छ। लाइटिङमा खर्च हुन्छ नि, इलेक्ट्रिसिटी एन्ड लाइटिङ भन्छ नि, विद्युत महसुल भयो क्या। अब लाइटिङमा हुने एक्सपेन्सेस भनेको बेसिस के हो त? लाइट पोइन्ट क्या। जति लाइट पोइन्ट छ त्यही अनुसारले खर्च हुने हुन्छ। लाइट पोइन्ट दिएको छ नि, यसको बेसिस भनेको लाइट पोइन्ट भयो। अब लाइट पोइन्ट लेखिसकेपछि यो लाइट पोइन्टको रेसियो निकाल्नु पर्यो। लाइट पोइन्ट कति दिएको छ? 20 20 30 10 10 दिएको छ। सबैबाट 0 हटाइदिउँ भनेदेखि सानो क्रम भइहाल्यो। 2 2 3 1 1 भयो होइन, 2 2 3 1 अनि फेरि 1 भयो, यसरी लेख्यो। अब लाइटिङको टोटल कति दिएको छ एक्सपेन्सेस त्यो लेख्नु पर्यो। लाइटिङको एक्सपेन्सेस कति दिएको छ? 2,700 दिएको रहेछ। यो 2,700को 2,700 यहाँनिर भइहाल्यो होइन। अब कति गर्ने? 2 2ले 4, 4 3ले 7, 8 1ले 9। अब 2,700लाई 9ले भाग गर्दाखेरि कति हुन्छ? 300। 2,700 भागा 9 गर्दाखेरि 300 आउँदो रहेछ। 3 दुना 600, फेरि 3 दुना 600, 3 तिया 900, 3 एकान 300, 3 एकान 300। हो, यसरी हामीले बाँडफाँड गर्नु पर्यो। अब अर्को भनेको डिप्रिसिएसन पनि सबै सकियो होइन। अब अरू कुनै पनि त्यस्तो एक्सपेन्सेस हामीलाई दिएको छैन। अब यति गर्ने बित्तिकै हामीहरू यहाँनिर टोटल गरिदिइहाल्छौँ। ल, जति आएको छ सबै एक्सपेन्सेस सकिसकेपछि कोलम तानिदिने यसरी होइन। अनि यहाँनिर लेख्दा पनि भयो, यहाँनिर लेख्दा पनि केही बिग्रिँदैन। टोटल गर्ने, जति पनि हामीले यहाँनिर लेखिसकेको छौँ नि सबै जोड्ने, यो लेखेर यहाँ, यो यहाँ, यो यहाँ सबै जोडेर लेखिदिने। ल, अब हामीहरूले यसरी यो सबै जोडिसके पछाडि नि, अब यो जोडिसके पछाडिको स्टेपमा गर्ने भनेको यो जुन सर्भिस डिपार्टमेन्ट दिएको छ नि, सर्भिस डिपार्टमेन्टमा खर्च देखाउन पाइँदैन क्या हामीलाई। यो जुन सर्भिस डिपार्टमेन्ट दिएको छ यो सर्भिस डिपार्टमेन्टको लागि पनि कहाँ तान्नुपर्छ? यतापट्टि प्रोडक्सन डिपार्टमेन्टमा तानिदिनु पर्यो एबिसीमा। अब कसरी तान्ने त भन्ने कुरा चाहिँ हामीलाई क्वेसनले नै भनेको हुन्छ। त्यसलाई भन्छ रिएपोर्सनमेन्ट गर्नु भन्छ क्या। त्यही भएर यहाँनिर लेखिदिन्छौँ, अथवा एलोकेसन अफ सर्भिस डिपार्टमेन्ट भनेर लेख्दा पनि हुन्छ। रिएपोर्सनमेन्ट भनेर लेखिदिने। अब दुईटालाई गरिदिनुपर्छ क्या, यो सर्भिस डिपार्टमेन्ट एक्सलाई पनि अर्को वाइलाई पनि होइन। SERVICE service DEPT department एक्सलाई पनि तान्नु पर्यो, अर्को सर्भिस डिपार्टमेन्ट वाइलाई पनि हामीले तान्नुपर्ने हुन्छ। अब कतिमा तान्ने त भन्ने कुरा चाहिँ यो क्वेसनमा दिएकै हुन्छ क्या। जति जति तान्नु भनेको छ नि त्यही अनुसार तान्नुपर्ने हुन्छ। यहाँ के भनेको छ भने service rendered by service department, जुन त्यो सर्भिस डिपार्टमेन्टको छ त्यसलाई यता तान्नु पर्यो अरे। कति कति? 40, 30 र 30%, 40, 30 र 30% रहेछ क्या। अब यसलाई रेसियोमा कन्भर्ट गर्दा पनि हुन्छ होइन, डाइरेक्ट एकैचोटि तानिदिँदा पनि हुन्छ। अब यसरी हो, जति हामीहरूको यो सर्भिस डिपार्टमेन्ट एक्समा छ नि, हो त्यो सर्भिस डिपार्टमेन्टमा एक्समा भएकोको 40% एमा ल्याउने, अनि 30% बीमा, अनि 30% सीमा। अनि त्यसरी नै सर्भिस डिपार्टमेन्ट यो जुन वाइमा छ नि एमाउन्ट, हो यो वाइमा भएको एमाउन्टको 40% एमा, 30% बीमा र 30% सीमा कन्भर्ट गर्नु पर्यो ल, लानुपर्ने हुन्छ। अब यहाँनिर हेरिदिउँ न कति दिएको छ त, पहिले यसलाई गरौँ ल। यो सर्भिस डिपार्टमेन्ट यो जुन एक्स दिएको छ नि कति कति पर्सेन्ट दिएको रहेछ हामीलाई यहाँनिर 40, 30 र 30, 40%, 30% र कति दिएको रहेछ? 30% दिएको रहेछ ल। दुइटैको यसरी नै गर्नुपर्ने हुन्छ, यसरी लेखिदिने होइन। अब यो 11,600 दिएको छ, 11,600को 40% एमा ल्याएर लेख्नु पर्यो। 11,600, 11,600को 0.4, 40% सर्भिस डिपार्टमेन्टको लागि तान्दैछौँ नि त। सर्भिस डिपार्टमेन्टमा जम्मा 11,600 छ एक्समा, हो यसलाई यसको 40% ल्याउनु पर्यो, 4,640 एमा आउँदो रहेछ 4,640। अब बीमा 30%, त्यो 11,600को 0.3, 30% भनेको 0.3, 3,480, 3,480। अनि अर्कामा पनि 30%, यहाँ पनि 3,480 हुन्छ। यति गरिसकेपछि यो सर्भिस डिपार्टमेन्ट एक्स सकिन्छ क्या। 11,600 छ, यो घट्छ क्या, यो सबै यता तानिसक्यो नि त। अब त्यसै गरी यो जुन वाइमा दिएको छ नि सर्भिस डिपार्टमेन्ट वाइमा 11,300 हो, यो 11,300को पनि 40%, 30%, 30% हामीले एबिसीमा ल्याउनु पर्ने हुन्छ ल। यो पनि कति हो? 40% अनि 30% अनि फेरि 30% ल यतापट्टि हामीले तान्नुपर्ने हुन्छ। जम्मा 11,300 छ को 0.4 40% गर्दाखेरि 4,520 रुपियाँ आउँदो रहेछ। 4,520 रुपियाँ आयो। फेरि 11,300, 11,300को 0 पोइन्ट कति पर्सेन्ट, 30% होइन, 30 गर्दाखेरि 3,390 आउँदो रहेछ। यहाँनिर आयो 3,390, यहाँनिर पनि आउँछ 3,390 आउँदो रहेछ। यो भनेको 11,300 रुपियाँ हामीहरूको घट्दो रहेछ होइन। अब यति गरिसकेपछि अब त सकिहाल्यो ल, यति वार पार गरिदिँदा पनि भयो, यहाँदेखि उताको तानिदिँदा पनि हुन्छ झर्को। अब यति गरिसके पछाडि यो जुन आएको छ नि यो जोडेर अघिको टोटल आएको छ, टोटल आइसकेपछि यो सर्भिस डिपार्टमेन्टलाई यतापट्टि हामीले रिएपोर्सनमेन्ट गऱ्यौँ होइन, हो यो जोडेर टोटल ओभरहेड निकालिदिने, यसलाई भनिन्छ टोटल ओभरहेड भनिन्छ। अब टोटल ओभरहेड कति आउँछ त? 10,000 छँदैछ यहाँनिर होइन, जम्मा 1 10 100 हजार 10,000 दिएको रहेछ होइन, 4 5 7 8 9 10 ल 10,000 दिएको रहेछ, प्लस 4,640 प्लस 4,520 गर्दाखेरि जम्मा यहाँ 19,160 आउँदो रहेछ। यहाँ आउँदो रहेछ 19,160 आउँदो रहेछ। अब यसरी नै यहाँ पनि जोडिदिउँ, 12,400 प्लस 3,480 प्लस 3,390 गर्दाखेरि 12,009 19,270 आउँदो रहेछ, 19,270 आउँदो रहेछ। अर्कामा पनि गरिदिउँ टोटल, 3,480 प्लस 13,400 प्लस अर्को दिएको रहेछ 3,390 दिएको रहेछ। टोटल जोड्दा 20,270, 20,270 आउँदो रहेछ। यहाँनिर हामीहरूको के भयो? निल, यो पनि निल भयो, सर्भिस डिपार्टमेन्ट घटेर सकियो। यो त हामीले एउटा एन्सर निकाल्यौँ होइन, एउटा एन्सर कति आयो? 19,160 आइहाल्यो, 19,270 आइहाल्यो, अर्को 20,270 पनि हामीहरूको आइहाल्यो। यहाँभन्दा पछाडि यो चाहिँ हामीले स्टेटमेन्ट सोइङ ओभरहेड डिस्ट्रिब्युसन, ओभरहेडको वितरण भयो क्या, प्रोडक्सन डिपार्टमेन्ट र सर्भिस डिपार्टमेन्टमा लेख्यौँ। अब अर्को मेसिन our rate निकाल्नु भनेको छ क्या। अब मेसिन our rate निकाल्नु भन्यो भने यो जुन टोटल ओभरहेड छ नि, हो यो टोटल ओभरहेडलाई मेसिन आवरले भाग गर्नुपर्छ क्या। लेबर our rate निकाल्नु भनेको भए यो टोटल ओभरहेडलाई लेबर आवरले भाग गर्नु पर्थ्यो। अहिले मेसिन our rate निकाल्नु भनेको कारणले गर्दा जुन यो मेसिन टोटल ओभरहेड आएको छ त्यसलाई केले भाग गर्नुपर्छ? मेसिन आवरले भाग गर्नुपर्छ। अब कति कति दिएको छ पहिले मेसिन our त्यो लेख्ने काम गरौँ ल। मेसिन our दिएको छ 100 घन्टा, 120 घन्टा र 110 घन्टा। 100 घन्टा, 120 घन्टा र 110 घन्टा दिएको रहेछ। सर्भिस डिपार्टमेन्टमा त दिए पनि के भाग गर्नु, त्यतापट्टि निल भइसकेको हुन्छ, टोटल ओभरहेड हुँदैन होइन। अब यति गरिसके पछाडि यहाँनिर लेख्छौँ हामीहरू मेसिन our rate भनेर क्या, मेसिन our rate भनेर लेखिदिने। मेसिन our rate कति आउँदो रहेछ? 19,160लाई 100ले भाग गर्दाखेरि 19 कति आउँछ? 191.6 आउँछ होइन। पोइन्ट यतापट्टि सर्छ अथवा क्यालकुलेटरबाटै थिच्दा हुन्छ। 19,160 डिभाइडेड बाई 100 गर्दाखेरि जिरो अगाडि थिच्यो है, फेरि केही हुँदैन, 191.6 आइहाल्यो। यहाँनिर 191.6 आउँदो रहेछ रुपिज होइन। यहाँ कति आउँछ? 19,270 डिभाइडेड बाई 120 गर्दाखेरि आउने रहेछ 160.58, 160.58 आउँदो रहेछ। अर्कोमा कति आयो त? 20,270 डिभाइडेड बाई 110 गर्दाखेरि 184.27 आउँदो रहेछ, 184.27 आउँदो रहेछ। हो यसरी हामीले ओभरहेड डिस्ट्रिब्युसन समरी बनाइसकेर मेसिन our rate अथवा लेबर our rate पनि सजिलै निकाल्न सक्छौँ। आजको क्लास चाहिँ यति नै होइन। अब आगामी आउने क्लासमा हामीहरू यहाँदेखि तल दिएका प्रब्लमहरू पनि क्रमशः सल्भ गर्दै जानेछौँ। कृपया च्यानलमा रहिरहनको लागि च्यानललाई सब्सक्राइब गर्नुहोस् र नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनुहोस् ताकि हामीहरूले अपलोड गर्ने पाठ्यक्रमसँग सम्बन्धित नयाँ भिडियोहरू तपाईँहरूले तुरन्त प्राप्त गर्न सक्नुहोस्। साथै यो भिडियोलाई सम्पूर्ण सेकेन्ड इयरमा अध्ययन गर्नुहुने साथीहरू समक्ष सेयर पनि गर्नुहोस् ताकि उहाँहरूलाई पनि एकाउन्टको थ्योरिटिकल कन्सेप्ट अथवा न्युमेरिकल प्रब्लमहरू समाधान गर्नमा समस्या भएमा समाधानमा सहयोग मिलोस्।